हेलो नमस्ते, म हुँ कृष्ण ढकाल। स्वागत छ तपाईलाई मेरो च्यानल केडी सफ्ट नेटवर्कमा। आज मैले तपाईलाई चाहिँ विशेष गरी नयाँ घर बनाउँदै हुनुहुन्छ, पहिलोपल्ट घर बनाउँदै हुनुहुन्छ भने तपाईले गर्ने गम्भीर 10 गल्तीलाई लिएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला, हेरिसकेपछि आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। पहिलोपटक तपाईले घर बनाउँदै हुनुहुन्छ भने धेरै कुरा ख्याल गर्नुपर्ने हुन्छ। तपाईले किन आफ्नो जिन्दगीभरको मेहनतलाई खर्च गर्दै हुनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ भने तपाईले नजानेर धेरै गल्ती गर्नुहुन्छ। त्यो मध्येमा मुख्य कुराहरू तपाईँले सुधार्नै पर्ने कुराहरू भनेको 10वटा गल्तीहरू छन्। त्यसलाई मैले बुँदावाइज रूपमा तपाईँलाई व्याख्या पनि गर्नेछु। पहिलो गल्ती के छ भने नक्सा पास नहुँदै घर बनाउन सुरु गर्नु। कस्तो छ भने ट्रेन्डिङ के छ भने घर बनाउँछु भनिसकेपछि नक्सा पास गर्न कसैलाई दियो र उसले आएर सरस्वती आएर फिल्डमा भनेकै भरमा यति यति भनेर एउटा नक्सा पास नहुँदै एउटा ड्रइङ बनाएर तपाईँलाई दिन्छ। ड्रइङ तपाईँलाई मन पर्छ, मन परिसकेपछि उता नक्सा पासको काम हुँदै गर्छ, म सुरु गर्छु भन्नुहुन्छ। त्यो चाहिँ एकदमै गल्ती हो। कम्प्लिटली रूपमा तपाईँको नक्सा पास नहुन्जेलसम्म तपाईँले निर्माण कार्यलाई अगाडि नबढाउनु होइन। त्यस्तै तपाईँको दोस्रो छ परामर्शदाता। तपाईँलाई भनेको मतलब परामर्शदाता सही नहुनु। यो भनेको के हो भने तपाईँले घर बनाउँदै हुनुहुन्छ, घर बनाउनुभन्दा पहिला चाहिँ केही मान्छेसित राय सल्लाह पनि लिनुहुन्छ, किनभने पहिलोपल्ट घर बनाउँदैछु, घर बनाइसकेपछि राय सल्लाह लिनु जोगैले पनि आवश्यक ठान्नु सही पनि हो। तर तपाईँले राय सल्लाह लिँदै गर्दाखेरि सही व्यक्ति नहुन पनि सक्छन्, किनभने सबैले आफ्नो सोच भन्ने हुन्। तर राय सल्लाह त्यसरी लिनुभन्दा पनि तपाईँले बनाउन खोजेको कुरा के हो त्यो आफूले क्लियर हुनुपर्छ। त्यसले गर्दा परामर्शदाता छान्दै गर्दा तपाईँको राम्रो खालको परेन भने तपाईँलाई अप्ठ्यारो पर्नुहुन्छ। त्यसले गर्दा परामर्शदाताको लागि मात्रै नपर्नुहोस्, परामर्शदाताको पछि नपर्नुहोस्। त्यस्तै तपाईँको सरकारी मापदण्ड र कानुनको ज्ञान नहुनु। तपाईँले एकदमै ख्याल गर्नुपर्ने कुरा, तपाईँले एउटा इन्जिनियरलाई नक्सा पास गर्न दिएँ मेरो काम हुन्छ भने त्यता नसोच्नु। तपाईँले पनि पालना गर्नुपर्ने नियम, सरकारी नियम, मापदण्ड होइन, स्थानीय तहका फरक फरक हुन सक्छन्, नगरपालिका गाउँपालिका होइन फरक फरक हुन सक्छन् तपाईँको ठाउँ अनुसारले। त्यसले गर्दा बेसिक रूपमा तपाईँले जान्नै पर्ने कुराहरू चाहिँ कति छोड्नुपर्छ होइन, फिडब्याक साइडब्याक के के छोड्नुपर्ने हुन्छ, कति छोड्नुपर्छ, कतिमा बनाउँदा ठिक हुन्छ, यसको मापदण्ड कति हो भन्ने कुरा चाहिँ तपाईँले चाहिँ राम्रोसित जानकारी लिनुपर्छ। जानकारी भइसकेपछि मात्रै तपाईँ अगाडि बढ्दा ठिक हुन्छ। त्यसले गर्दा तपाईँको यो मापदण्डको कुरामा चाहिँ महत्त्व छ। त्यस्तै तपाईँको घर डिजाइन गरिसकेपछि तपाईँले 3D नलिनु पनि तपाईँको कमजोरी हो। घर डिजाइन गर्नुपर्छ, मैले अघिल्लोचोटि भिडियोमा भनिसकेको छु होइन। तपाईँको किनभने 60-70 लाख 1 करोड रुपियाँ खर्च गरेर घर बनाउँदै हुनुहुन्छ भने त्यही घर बनाउँदा तपाईँको लगभग 1-1.5 लाखको हाराहारीमा डिजाइनरले तपाईँको काम गरिदिन्छन्। 1-1.5 लाख तपाईँको ठुलो कुरा होइन, तर 1-1.5 लाखले तपाईँलाई धेरै नै जोगाएको हुनसक्छ। मैले अघिल्लो एउटा भिडियो पनि बनाएको थिएँ, तपाईँले 1 करोडमा बनाउने घर 1 करोड 20 लाख रुपियाँ खर्च गर्न सक्नुहुन्छ, खर्च गरेको हुनुहुन्छ ताकि तपाईँलाई थाहा नहुन सक्छ। तर यदि डिजाइनर राखेर तपाईँले डिजाइन गरेर तपाईँको लागत इस्टिमेट तयार पारेर त्यो इस्टिमेटभित्र बसेर काम गर्नुभयो भने चाहिँ तपाईँलाई राम्रो हुन्छ। त्यसले गर्दा डिजाइन गर्नुहोस्, डिजाइन गर्दा 1-1.5 लाख रुपियाँ खर्च हुनसक्छ, त्यसलाई चाहिँ अन्यथा नलिनु होला। त्यसले गर्दा तपाईँले ख्याल गर्नुपर्ने कुरा चाहिँ राम्रो तरिकाको डिजाइन भनौँ न, 3D नखोज्नु, 3D नखोज्नु पनि तपाईँको एउटा कारण हो है। त्यस्तै अर्को कुरा छ इलेक्ट्रिक र प्लम्बिङको चाहिँ तपाईँको डिजाइन नगर्नु। नर्मल्ली के छ भने, नर्मल्ली नभन्नु अधिकांश घरहरूमा घर त बनाइन्छ, डिजाइन त गरिन्छ, तर इलेक्ट्रिक र प्लम्बिङको चाहिँ कुनै कुनै डिजाइन हुँदैन। ठुला ठुला बिल्डिङहरूमा त हुन्छ होइन, ठुला ठुला प्लानिङ गरेको बिल्डिङहरूमा हुन्छ, तर नर्मल्ली हामीले बनाउने 2-4 स्टोरीका घरहरूमा चाहिँ त्यो गरेको मैले पाएको छैन होइन। नपाउँदै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ प्लम्बिङ र इलेक्ट्रिक चाहिँ किन डिजाइन गर्नुपर्छ भन्दै गर्दा घर त बन्छ, घर बनाउँदै गर्दा तपाईँलाई त याद हुनसक्छ, तर घर बनाएपछि त्यसलाई मेन्टेनेन्स गर्नु पऱ्यो भने तपाईँको सही ठाउँमा परेन भने तपाईँको त्यसको मेन पोइन्टहरू चाहिँ एउटा बिना डिजाइन तपाईँको काम गरिएको छ भने सही ठाउँमा त्यसको पोइन्ट नहुन सक्छ, नहुँदै गर्दाखेरि तपाईँले त्यसलाई फोर्न पर्ने हुन्छ, फोर्दै गर्दा तपाईँको फेरि ठुलो क्षति हुन्छ। त्यसले गर्दा प्लम्बिङ र इलेक्ट्रिकको पनि डिजाइन गर्नु जरुरी छ। त्यस्तै तपाईँले सही व्यवसाय पनि नछान्नु, सही व्यवसाय छान्न नसक्नु पनि तपाईँको कमजोरी हुनेछ। किनभने सही व्यवसाय छान्नको लागि तपाईँले चाहिँ अलिकति बुझ्नै पर्ने हुन्छ। त्यस सम्बन्धी मैले अघिल्लो भिडियो बनाइसकेको छु। त्यसले गर्दा व्यवसाय छनौट पनि तपाईँले राम्रो तरिकाले गर्नुपर्ने हुन्छ। त्यस्तै तपाईँको त्यस्तै तपाईँको निरीक्षणको लागि चाहिँ तपाईँले प्राविधिक नराख्नु। भनेको तपाईँको घर बनाउँदै गर्दा तपाईँको 3-4 महिना 4-5 महिनाको मा बन्ने तयार हुने घरको लागि तपाईँले प्राविधिक चाहिँ राख्नै पर्छ। सुपरभिजनको लागि चाहिँ प्राविधिक राख्नुपर्छ। सब प्राविधिक भयो भने किन तपाईँले बनाउनु र प्राविधिकले हेर्नुमा धेरै कुरा फरक हुन्छ। यो सम्बन्धी पनि मैले भिडियो बनाएको छु। त्यसले गर्दा तपाईँले प्राविधिक पनि निरीक्षणको लागि प्राविधिक पनि पार्ट टाइमै होस् तर राख्नुपर्ने हुन्छ। यो पनि तपाईँको गल्ती हो, तपाईँले नराख्नु तपाईँको गल्ती हुनेछ। त्यस्तै ढलान गर्दै गर्दाखेरि, ढलान अथवा कुनै पनि काम गर्दै गर्दा मेन प्रब्लम भनेको चाहिँ हामी डोकोले बोकेर, बोराले बोकेर सामान हालिरहेको हुन्छौँ क्या, रेसियो हालिरहेको हुन्छौँ। रेसियो मिलाउन नसक्नु पनि एकदमै कमजोरी हो। रेसियो चाहिँ तपाईँको के हुन्छ भने तपाईँले एकदमै बुझ्नु पर्नुहोस्। इन्जिनियरिङ हिसाबले चाहिँ तपाईँको 1 1.5 3 को रेसियो हाल्नु छ भने क्युबक्सले नै हाल्नु होला। क्युबक्स जुन त्यसलाई जसरी नापिएको छ, त्यसको जसरी रेसियो निर्धारण गरिएको छ त्यसरी नै गर्नु होला। तर अधिकांश नभनु 95% कन्ट्र्याक्टर, 95% व्यवसायीहरूले चाहिँ ठुला प्रोजेक्टहरूमा चाहिँ तपाईँको क्युबक्स निर्धारण राखिएका हुन्छन्। तर साना बिल्डिङहरू बनाउँदै गर्दा चाहिँ तपाईँ हामीले बनाउने घरहरूमा चाहिँ क्युबक्स प्रयोग गरिँदैन। क्युबक्स प्रयोग नगर्दै गर्दा तपाईँको रेसियो तलमाथि परिरहेको हुनसक्छ, कोही ठाउँ सिमेन्ट बढी हुनसक्छ, कोही ठाउँ मालमिटर बढी हुनसक्छ। त्यसले गर्दा एकदमै ख्याल गर्नुपर्ने कुरा चाहिँ जोसुकैले व्यवसायले दिँदै हुनुहुन्छ भने खोइ क्युबक्स, खोइ क्युबक्स चाहिन्छ होइन, क्युबक्स नभई तपाईँले मलाई काम गर्न दिन्न अथवा काम नगराउनुहोस्। त्यसले गर्दा क्युबक्स आवश्यक छ हो। यही कारणले गर्दा पनि तपाईँले चाहिँ ढलान गर्दा अथवा कुनै पनि वाल लगाउँदा रेसियोमा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। रेसियोको लागि चाहिँ तपाईँले क्युबक्स प्रयोग गर्नुहोला। त्यस्तै तपाईँको सामानको जिम्मा पनि तपाईँले स्वयं व्यवसायीलाई दिनुहुन्छ कि, किनभने सुरु सुरुमा त तपाईँलाई इन्ट्रेस्ट जोस जे हुनसक्छ होइन, तर व्यवसायीलाई नै जिम्मा दिँदा ठेकेदार साहबले भन्नुभएको छ, उहाँले भनेको ठिकै होला, हामी अन्त उहाँ जानेछ, त्यसो नसोच्नुहोस्। तपाईँले प्रयोग गर्ने सामान केही सोधखोज गरेरै व्यवसायीसित पनि सल्लाह लिनुहोस्। व्यवसाय पनि नराम्रो हुन्छन् भनेको होइन, तर सबै उहाँहरूकै गर्दा उहाँहरू पनि आफ्नो काममा बढी व्यस्त हुनुहुन्छ, धेरै ठाउँमा काम गरिरहनुहुन्छ, त्यसले गर्दा हुन्छ हुन्छ भन्ने पाराले चलेको हुन्छ। त्यो नगइकन तपाईँले चाहिँ सही सामान झार्नको लागि चाहिँ व्यवसायीलाई नै जिम्मा चाहिँ नदिनु होला। अनि अर्को एउटा मेजर प्रब्लम भनेको कस्तो छ भने अर्को जस्तै घर बनाउने। हाम्रोमा कस्तो चलन भयो भने मैले एउटा कुनै किसिमको एउटा डिजाइनको घर बनाएँ भने तपाईँ जानुहुन्छ प्राविधिकसित जानुहुन्छ, ल मलाई फलानु जस्तो यो जस्तै घर बनाइदिनुहोस्, कपी पेस्ट। त्यो होइन नि। तपाईँको व्यवसायले घर बनाउँदै हुनुहुन्छ भने अथवा जो कोहीले पनि घर बनाउँदै हुनुहुन्छ भने कपी पेस्ट गर्ने होइन। तपाईँले आफूलाई चाहिएको कुरा के हो, कति एरिया चाहिएको, कति भनौँ न कति तला चाहिएको, कतिवटा कोठा चाहिएको, कहाँ कहाँ के के चाहिएको, आफूको आवश्यकता अनुसार नै इन्जिनियरलाई भन्नुहोस्। इन्जिनियरलाई भनिसकेपछि उहाँहरूले डिजाइन गरिदिनुहुन्छ, 3D गरिदिनुहुन्छ, तर तपाईँले फलानाको जस्तो बनाइदिनु पऱ्यो, फलाना जस्तो। त्यो गर्दा गर्दा के हुन्छ, कपी पेस्ट हुन्छ। कपी पेस्ट गर्दा गर्दा तपाईँले आफूले सोचेको त होला उसको लागि त त्यो ठिक थियो, तर तपाईँको लागि त त्यो फलानाको जस्तो बनाएको अलि यस्तो भएन भन्ने किन पार्ने। त्यसले गर्दा तपाईँलाई चाहिएको, मलाई यो यो चाहियो भनेपछि डिजाइनरले तपाईँले त्यही अनुसारले डिजाइन गरिदिन्छ। यी कुराहरूलाई तपाईँले चाहिँ एकदमै मध्यनजर गर्नुभयो भने तपाईँले पहिलोचोटि बनाउँदै गरेको घर चाहिँ सही र राम्रो बन्नेछ होइन। यी कुराहरूलाई तपाईँले एकदमै ध्यान दिनुभयो भने तपाईँले सोचेको घर तपाईँले सोचे जस्तै हुनेछ भन्दै आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।